पाकिस्तानको सम्भावित जवाब, सैन्य कुटनीति र रणनीतिक विकल्पहरूको विश्लेषण। दर्शक, भारत र पाकिस्तान बीचको पछिल्लो सैन्य तनावले दक्षिण एसियालाई पुनः एकपटक युद्धको सङ्ग्राममा पुर्याएको छ। 7 मे 2025मा भारतीय अपरेसन सिन्दूर अन्तर्गत पाकिस्तानको पन्जाब प्रान्त र पाकिस्तान प्रशासित कश्मीरमा हवाई तथा क्षेप्यास्त्र आक्रमण गरेपछि यो सङ्कट यति बेला गहिरिएको छ। भारतले उक्त आक्रमणलाई 22 अप्रिलमा पहलगाममा भएको आतंकवादी हमलाको प्रतिकार स्वरूप लिएको छ, जसमा 26 जना पर्यटकको मृत्यु भएको थियो। नम्बर 1, भारतको अपरेसन सिन्दूर रणनीति र प्रभाव। दर्शक, भारतले अपरेसन सिन्दूर अन्तर्गत 24वटा लक्षित आक्रमणहरू गरियो, जसमा बहालपुर, मुरीदके, सियालकोट, मुजफ्फराबाद, कोटली, भिम्बर, गोपालपुर, चक अमरू, बाग लगायतका स्थानहरू समावेश भएका छन्। यी स्थानहरूमा लस्कर ए तैयबा र जैश ए मोहम्मदका आतंककारी संरचनाहरू रहेको भारतको दावी छ। भारतले यस कारबाहीलाई केन्द्रित मापन गरिएको र गैर उत्तेजनात्मक भनेको छ, जसमा पाकिस्तानी सैन्य संरचनाहरूलाई लक्षित नागरिकले बताइएको छ। भारतको फ्रान्सबाट प्राप्त सफेल लडाकु विमानहरू प्रयोग गरी स्क्याल्प क्रुज मिसाइल र एएसएम ह्यामर बमहरू प्रयोग गरेको थियो। यस आक्रमणमा जैश ए मोहम्मदका प्रमुख मसुद अजहरका 10 जना पारिवारिक सदस्य र 4 जना नजिकका सहयोगीहरू मारिएको दावी गरिएको छ। नम्बर 2, पाकिस्तानको प्रतिक्रिया, सैन्य र कूटनीतिक कदमहरू। दर्शक, पाकिस्तानले भारतको आक्रमणलाई कायरतापूर्णको युद्धको कार्य भन्दै कडा प्रतिक्रिया जनाएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले भारतलाई यसको परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। पाकिस्तानी सेनाले 5वटा भारतीय लडाकु विमान र एउटा ड्रोन खसालिएको दावी गरेको छ। यद्यपि भारतले यसबारे पुष्टि गरेको छैन। पाकिस्तानले नियन्त्रण रेखामा तोपखाना आक्रमण गर्दै भारतीय भूभागमा गोलाबारी गरेको छ, जसमा दुवै पक्षका नागरिकहरू मारिएका छन्। पाकिस्तानको भारतको आक्रमणमा 31 जना नागरिकको मृत्यु भएको र 57 जना घाइते भएको जानकारी दिएको छ। नम्बर 3, कूटनीतिक सम्बन्धनको विघटन। दर्शक, भारतले पाकिस्तानसँगको कूटनीतिक सम्बन्धमा कडा कदम चालेको छ। भारतले पाकिस्तानी कूटनीतिज्ञहरूलाई निकाला गरेको छ र आफ्ना कूटनीतिज्ञहरूलाई फिर्ता बोलाएको छ। साथै पाकिस्तानसँगको इन्डस जल सन्धि पनि निलम्बन गरिएको छ, जसले पाकिस्तानको कृषि क्षेत्रमा गम्भीर असर पार्ने सम्भावना देखिएको छ। पाकिस्तानले पनि प्रतिक्रिया स्वरूप सिमला सम्झौता निलम्बन गरेको छ र भारतसँगको हवाई र स्थल यातायात बन्द गरेको छ। साथै पाकिस्तानले भारतसँगको व्यापारिक सम्बन्ध पनि स्थगित गरेको छ। नम्बर 4, अन्तर्राष्ट्रिय समुदायको चिन्ता। दर्शक, भारत र पाकिस्तान बीचको यो तनावले अन्तर्राष्ट्रिय समुदायमा गहिरो चिन्ता उत्पन्न गरेको छ। संयुक्त राष्ट्रसङ्घ, अमेरिका, बेलायत, चीन, रुस लगायतका देशहरूले दुवै पक्षलाई संयम र अपन्न र संवाद मार्फत उक्त समस्या समाधान गर्न आग्रह गरेका छन्। विशेषज्ञहरूका अनुसार यदि यो तनाव नियन्त्रणमा ल्याउन सकेन भने यो परमाणु युद्धमा परिणत हुन सक्ने खतरा छ, जसले लाखौं मानिसको ज्यान लिन सक्छ। नम्बर 5, पाकिस्तानको आर्थिक अवस्था र युद्धको जोखिम। दर्शक, पाकिस्तान हाल गम्भीर आर्थिक सङ्कटमा छ। उसको बाह्य ऋण मात्र 131 अर्ब डलर पुगेको छ र विदेशी मुद्रा सञ्चित मात्र 10 अर्ब डलर रहेको छ। यदि युद्ध लम्बियो भने पाकिस्तानको आर्थिक पुनर्स्थापनामा असर पार्नेछ र विदेशी लगानी रोकिनेछ। साथै इन्डस जल सन्धिको निलम्बनले पाकिस्तानको कृषि क्षेत्रमा पनि गम्भीर असर पार्नेछ, जसले खाद्य सङ्कट निम्त्याउन सक्छ। नम्बर 6, भारतको आन्तरिक तयारी, अपरेसन अभ्यास। दर्शक, भारतले सम्भावित युद्धको तयारीका स्वरूप 7 मे 2025मा अपरेसन अभ्यास अन्तर्गत देशभरि नागरिक सुरक्षा अभ्यास गरेको छ। यसमा 244 जिल्लामा हवाई आक्रमणको चेतावनी, ब्ल्याक आउट अभ्यास, नागरिकहरूको आपतकालीन प्रतिक्रिया र तालिम लगायतका गतिविधिहरू समावेश गरेका छ। यस अभ्यासले भारतको नागरिकहरूलाई सम्भावित सङ्कटको तयारी गराउन मद्दत पुर्याउने विश्वास गरिएको छ। नम्बर 7, निष्कर्ष, सङ्कट र समाधानको बाटो। दर्शक, भारत र पाकिस्तान बीचको यो तनावले सम्पूर्ण दक्षिण एसियालाई सङ्कटमा पारेको छ। दुवै देश परमाणु शक्ति सम्पन्न भएकाले कुनै पनि सानो गल्तीले ठुलो विनाश निम्ताउन सक्ने देखिएको छ। यस अवस्थामा अन्तर्राष्ट्रिय समुदायको मध्यस्थता र दुवै पक्षको संयम अप्याउन छ। साथै कूटनीतिक संवाद मार्फत समस्या समाधान गर्नुपर्ने आवश्यक देखिएको छ, ताकि भोलिको दिनमा स्थिरता कायम रहोस् र निर्दोष नागरिकहरूको ज्यान जोगाउन सकियोस्। हस्त भिडियो कस्तो लाग्यो हेर्न नभुल्नुहोला र प्रतिक्रिया पनि अवश्य दिनुहोला। धन्यवाद।